युरोपको एउटा यस्तो देश जहाँ एकातिर सयौं वर्ष पुराना महल र चर्चहरू छन्, अर्कातिर अत्याधुनिक सहर, ठूला उद्योगहरू, IT कम्पनीहरू छन् अनि झन्डै 1 लाख भन्दा बढी नेपालीहरू यो देशमा कार्यरत छन्। जहाँ एउटा नदी छ, हजारौं किलोमिटर यात्रा गर्दै समुद्रमा बग्छ, जहाँ हिमाल, जंगल, गाउँ, ऐतिहासिक सहर र ब्ल्याक सी सबै एउटै देशभित्र भेटिन्छन्। Yes, we are talking about Romania country. Romania country कस्तो छ, यहाँ मान्छेहरू कसरी बस्छन्, यहाँको जीवनशैली, रहनसहन अनि नेपालीहरूको अवस्था सबै यो भिडियोमा एक्सप्लेन गर्दैछौँ। कार्यक्रम लेट्स फ्लाईलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न पनि नभुल्नुहोला, भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला अनि अगाडि बढौँ है त। रोमानियाको यात्रा गर्नुभन्दा अगाडि तपाईहरुले बुझ्नै पर्ने कुरा, यो देश युरोपियन कन्ट्रीमा पर्दछ। युरोपियन कन्ट्रीमा मात्रै होइन, यो सेङ्गन कन्ट्रीमा पनि आबद्ध रहेको देश हो। भर्खरै सेङ्गन कन्ट्रीमा आबद्ध रहेपछि यो देशको विषयमा धेरै चर्चा परिचर्चा त छँदैछ, नेपालीहरूको आकर्षण पनि बढेको देखिन्छ। रोमानिया युरोप महादेशको सेन्ट्रल तथा इस्टर्न युरोपमा अवस्थित रहेको एउटा देश हो। यसको राजधानीलाई बुकारेस्ट भनिन्छ। रोमानियाको क्षेत्रफल करिब 2,38,400 वर्ग किलोमिटर रहेको छ। यसको सीमाको कुराकानी गर्नुपर्दा 5वटा देशहरूसँग जोडिएको देखिन्छ। उत्तरमा युक्रेन छ, पश्चिममा हङ्गेरी छ, दक्षिणमा बुल्गेरिया छ। अब कुराकानी गरौँ युरोपको लाइफस्टाइल अलिकति है त। रोमानियाका धेरै गाउँहरू हेर्दा अझै पनि पुरानो युरोपको झल्को पाइँदो रहेछ। हरियाली खेतहरू देखिन्छन्, साना साना घरहरू छन्, पुराना चर्चहरू पाइन्छन्, काठका संरचनाहरू देखिन्छन् अनि गाई बस्तुहरू पनि यहाँ देखिन्छन्। पुरानो काठमाडौँ सिटीको झल्को दिँदो रहेछ रोमानिया देशले र खेतीपातीमा आधारित जीवनशैली पनि यहाँ पाइन्छ। तर यसको अर्थ रोमानियाका गाउँहरू विकासबाट टाढा भएका भने होइनन्। धेरै गाउँमा मोडर्न घर, सडक, इन्टरनेट, इलेक्ट्रिसिटी र आधुनिक कृषि प्रविधिहरू पनि उत्तिकै भित्रिएका देखिन्छन्। रोमानियाका यस्ता गाउँहरूका धेरै ऐतिहासिक क्षेत्र युनेस्को वर्ल्ड हेरिटेज लिस्टभित्र पनि समावेश रहेको देखिन्छ। बुकारेस्ट पुग्नुभयो भने गाउँको दृश्यभन्दा बिल्कुल फरक देखिन्छ। आधुनिक सिटी अनि धेरै मोडर्न लाइफ यहाँ तपाईहरुले पाउन सक्नुहुन्छ। Construction, agriculture, energy, retail, financial service र टुरिज्म यहाँको मुख्य बिजनेस सेक्टरहरू हुन्, उत्पादनसँग जोडिएका उद्योगहरू हुन्। डासिया जस्ता अटोमोबाइल ब्रान्डले रोमानियालाई अन्तर्राष्ट्रिय रूपमा पनि चिनाउने गरेको देखिन्छ। रोमानियाको स्यालेरी काम, सहर, क्वालिफिकेसन र उद्योगहरू अनुसार फरक हुने गर्दछ। एउटा कुरा ध्यान दिनुहोला, IT, तेल तथा ग्यास, फाइनान्स जस्ता क्षेत्रमा स्यालेरी धेरै कम हुने गर्दछन् नेपालीहरूले पनि। होटेल रेस्टुरेन्टहरूमा अलिकति बढी नेपालीहरूको आकर्षण बढेको छ। एभरेज स्यालेरीलाई प्रत्येक व्यक्तिले पाउने वास्तविक तलब सम्झनुहुन्छ भने त्यो गलत हुनेछ, किनकि एभरेज काम अनुसार तलब फरक हुने गर्दछ। रोमानिया युरोपियन युनियनको सदस्य भए तापनि अहिलेसम्म युरो प्रयोग गरेको देखिँदैन। यहाँको देशको आफ्नै करेन्सी रहेको छ। त्यो करेन्सी हो रोमानियन लेउ, जसको प्लुरल फर्म लिएउ भन्ने बुझिन्छ। यदि तपाईहरू रोमानिया काम गर्न जाँदै हुनुहुन्छ भने नेपाली 60,000देखि 80,000को हाराहारीमा तपाईहरूले पैसा बचाउन सक्नुहुनेछ। कामको प्रकृति अनुसार यो फरक हुन्छ। यदि तपाईँ ठुला ठुला पदमा काम गर्न जानुहुन्छ भने तपाईँले 1देखि 2 लाखसम्म पनि कमाइरहेको हुनुपर्छ। रोमानिया जानका लागि नेपालमा दूतावास भने छैन। यसका लागि तपाईहरू अनिवार्य रूपमा दिल्ली जानुपर्ने अवस्था छ र त्यहाँ गएर डकुमेन्ट बुझाउने अनि अन्तर्वार्ता दिनुपर्ने हुन्छ। रोमानियामा मेनपावर कम्पनीहरूले नै डिमान्ड ल्याएका हुँदा मेनपावरहरूमा सम्पर्क राख्न सक्नुहुनेछ। त्यसैगरी भिजिट भिसामा पनि तपाईँ जान सक्नुहुन्छ। स्टुडेन्ट भिसामा पनि केही नेपालीहरू गएको अवस्था देखियो।
रोमानियाको अचम्मको कुरा के हो भने यहाँ एउटा डानुबे रिभर छ जो ब्ल्याक सीमा पुगेर टुङ्गिँदो रहेछ। डानुबे डेल्टा संसारकै महत्त्वपूर्ण वेटल्यान्ड मध्ये एक हो। युनेस्कोका अनुसार डानुबे डेल्टामा सयौं प्रजातिका चराहरू र विभिन्न फ्रेस वाटर फिस पनि देखिन्छन्। रोमानियासँग 11वटा युनेस्को वर्ल्ड हेरिटेजहरू रहेका छन्। यसमा ऐतिहासिक सहर, चर्च, जङ्गल, डानुबे डेल्टा तथा डासियन हेरिटेज जस्ता क्षेत्रहरू पनि समावेश रहेको पाइन्छ। रोमानियालाई केवल ड्राकुलाको देश भनेर बुझ्नु पनि ठूलो गल्ती हुनेछ, किनकि एउटै देशमा थरी थरीका समुद्र नदीहरू रहेको पाइन्छ। रोमानिया केवल युरोपको नक्सामा रहेको एउटा देश मात्रै होइन, यो पुरानो इतिहास र आधुनिक विकासको सङ्गम स्थल पनि हो, जहाँ गाउँमा अझै पनि पुरानो युरोपको झल्को भेटिन्छ, तर सहरमा आधुनिक युरोपको गति तीव्र देखिन्छ। जहाँ ड्राकुलाको कथा छ, तर त्यससँग डासियाको हजारौं वर्ष पुरानो इतिहास पनि लुकेको देखिन्छ, जहाँ पहाडदेखि समुद्रसम्म प्राकृतिक विविधता रहेको छ यो देशमा। रोमानिया नाम नै रोमन इम्पायरसँग जोडिएको छ। रोमन इम्पायरको समयमा अहिलेको रोमानियाको ठूलो भाग डासिया नामको क्षेत्रसँग सम्बन्धित थियो। ड्राकुलासँग रोमानियाको नाम संसारभरि जोडिएको छ साथीहरू। रोमानियाको भाषा रोमानियन हो। रोचक कुरा के हो भने रोमानियन भाषा इस्टर्न युरोपमा भए पनि रोमान्स ल्याङ्ग्वेज हो, अर्थात् यसको लिङ्ग्विस्टिक रुट्स ल्याटिनसँग गहिरो रूपमा जोडिएको देखिन्छ। रोमानियाको बुकारेस्टलाई कहिलेकाहीँ लिटिल पेरिस भनेर पनि चिनिँदो रहेछ। विशेष गरी 11औं र 20औं शताब्दीको सुरुवातमा फ्रेन्च कल्चरमा निकै प्रभाव परेको रहेछ यो देशमा। डासिया रोमान हिस्ट्री मात्रै होइन, मोडर्न टेक्नोलोजीको रूपमा पनि रोमानिया कन्ट्री निकै विकसित हुँदै आइरहेको छ। IT, software development, त्यसैगरी इन्जिनियरिङको क्षेत्रमा रोमानियाले तीव्र विकास गरिरहेको पाइन्छ। वर्ल्ड ब्याङ्कले पछिल्लो दशकमा रोमानियाले EU एभरेजको तुलनामा इन्कम कभरेन्समा ठूलो प्रगति गरेको उल्लेख गरेको छ र जहाँ एउटा डेभलपिङ युरोपियन इकोनोमीले आधुनिक संसारसँग आफूलाई निरन्तर जोडिरहेको आभास मिल्दछ। सायद यही कारणले होला रोमानियालाई बुझ्न एउटा यात्रा मात्रै पर्याप्त हुँदैन। यो देशलाई बुझ्नका लागि यसको इतिहास हेर्नुपर्छ, यहाँका गाउँहरू घुम्नुपर्छ, सहरलाई बुझ्नुपर्छ, नेपालीहरू कसरी गइरहेका छन् त्यो पनि बुझ्नुपर्छ। यदि तपाईलाई यस्तै विश्वका विभिन्न देशहरूबारे रोचक डकुमेन्ट्री स्टाइलका भिडियोहरू मन पराउनुहुन्छ भने यो let's fly कार्यक्रम महत्त्वपूर्ण हुन सक्छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। रोमानियासँग सम्बन्धित कुनै पनि विषयमा तपाईँ क्वेसन गर्न चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। भन्दै आजको यो छोटो मिठो एपिसोडबाट हामी सबैलाई आज्ञा दिनुहोस्। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्ते।